माथि जाने उता रातमाटीबाट अन्त त बजेट हाले भए पो, बजेट हाल्ने भने त यस्तै।
ल है, त्यहाँको मान्छेलाई धुमधुमाउनु पर्छ, यहाँ ल्याएर फोहोर खनाउनु पर्छ भन्ने हिसाबले चलिरहनु भएको छ होइन। हामीले बुझ्दाखेरि यसलाई व्यवस्थित गर्नुहुन्छ भनेर पठाएको हुन् होइन। तर त्यो काठमाडौँको जनता जे हुन् नि, यहाँको नुवाकोटको जनता पनि त्यही हुन्। त्यो भएको कारणले यहाँ चाहिँ अब त्यसरी जथाभावी तरिकाले फोहोर खनाउन हामी पनि दिँदैनौँ, हामी बरु मर्न तयार छौँ, फोहोर खनाउन दिँदैनौँ। त्यो भएको कारणले गर्दा अब चाहिँ एकचोटि विचार गरियोस्, यहाँको जनताको पनि गुनासो सुनियोस् र जनताको हितमा काम गरियोस्। यहाँ फोहोरै खनाउन नदिने होइन, तर व्यवस्थित तरिकाले खनाइयोस् र यहाँको चाहिँ जनताको प्रत्यक्ष असर पर्ने कुराहरूलाई चाहिँ अब चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो गरियोस्। त्योभन्दा अगाडि चाहिँ अब फोहोर चाहिँ लगाएर खनाउने हो, टालटुल पारेर खनाउने, अनि त्यसपछि चाहिँ अब एकचोटि फोहोर खनाइसकेपछि त पुलिस प्रशासन लाउँछु, त्यतापट्टिबाट के गर्छु भनेर त्यसरी चाहिँ अब नगइयोस् भन्ने कुरा हाम्रो माग हो होइन।
अब अहिलेसम्म हामीले चाहिँ यहाँ फोहोर ल्याउँदा के अरे यहाँ बनाउँदै गर्दा यहाँ बनाउने क्रममा चाहिँ हामीले अहिलेसम्म एक घर एक रोजगार भन्नुभएको थियो, त्यो पुरा भएको छैन। स्वास्थ्य सेवा कुराहरू, शिक्षाको अनेक कुराहरू चाहिँ पुरा भएको छैन। अब अहिले यहाँ फोहोर ल्याउने भन्नुभएको, अब अहिलेसम्म हामीले चाहिँ यहाँ फोहोर ल्याउँदा के अरे यहाँ बनाउँदै गर्दा यहाँ बनाउने क्रममा चाहिँ हामीले अहिलेसम्म त्यस्तो केही अवरोध गरेका छैनौँ। फोहोर फाल्ने फोहोर आउने बेला अब त्यो बेला फोहोर फाल्न नदिने भन्ने कुरा होइन, फोहोर फाल्न दिने व्यवस्थित तरिकाले फाल्नु पऱ्यो। जुन उहाँहरूले बोल्नुभएको छ नि व्यवस्थापन हुनु पऱ्यो, मेन कुरो व्यवस्थापन हुनु पऱ्यो। जुन यहाँ हेर्नु न, वर्षा टाइममा त एकदम त्यहाँ सिस्टममा त फोहोर बगेर खोलामा जान्छ, बाटो एउटै हुँदैन, बाटोको नक्सै हुँदैन, एकदम समस्या छ।
हजुरहरूकै ठाउँतिर जानु पर्यो, हामी त त्यही काठमाडौँ सीमित गर्नु पर्यो, कहाँ जाने त अनि? अब उपाय गरिदिनुहोस्, ठाउँ उपलब्ध छ होइन। यति भने
यो सरकारले यसरी फोहोर ल्याइरहेको छ होइन, तपाईँहरूले अलिअलि गुनासो गरिराख्नु।
समस्या परेको ठाउँ यहाँ उपलब्ध छ, यहाँका जनता कहाँ गएर बस्ने त्यो उपाय गरिदिनुहोस्, ठाउँ उपलब्ध छ होइन। यति भने भोलि बिहान जनप्रतिनिधिहरू सहितलाई दुःख नहोस्, हामी जहाँ गएर पनि तेर्सो पर्छौँ, आखिर तेर्सो त तपाईँहरूकै अगाडि पर्ने हो। हामी समस्या के भनेदेखि सिसडोललाई 2 वर्ष भनेर राज्यले ल्याएको, हामीले ताली पड्काएर फोहोर ल्याइदिनुहोस्, यहाँको विकास गर्नुहोस् भने काठमाडौँको साथीहरूलाई पनि जनतालाई पनि सुविधा होस्, हामीलाई पनि बाटोघाटो जुन सबै कुरो सुविधा होस्, त्यो फोहोर फाले बापत यहाँ केही गरिदिनुहोस् भनेर महानगरपालिकालाई, रामचन्द्र पौडेललाई, पिएल सिंहलाई हेऱ्यो यो डाँडामा हेलिकप्टरमा लिएर आउन लाएर उहाँहरू हिँडेर आउन नसक्ने त्यसरी यहाँ बनाएको। र अब अहिले के देखियो हालत भनेदेखि सिसिडोलको हालत त्यो देखियो, 2 वर्ष भने 14 वर्ष राख्यो। यहाँ एउटा समन्वय समिति पनि छैन, भएको समितिलाई भङ्ग गरेर वास्ता पनि गरेन। अब पनि त्यही तालले फोहोर यहाँ नराखोस्। जग्गा अधिकरण ठुलो कुरो होइन, जग्गा अधिकरण गर्ने भने बिस्तारी गर्ने, यो फोहोरलाई कसरी हुन्छ वातावरण मिलाएर यहाँका जनतालाई बाँच्न पाउने आधार बनाइदिनु पर्यो महानगरपालिकाले। हिजो हामीले 10 वर्ष 15 वर्ष चाहिँ समर्थन गरियो बिना स्वार्थमा।
अब भोलि यो हुँदैन भन्ने कुराको विश्वस्त उहाँले हामीले पब्लिकहरूलाई पहिला हामी उहाँहरूको फोहोर जहाँसम्म खस्छ त्यहाँसम्म पक्की बाटो हुने, त्यहाँभन्दा 1 किलोमिटर पनि 14 वर्षदेखि बाटो पक्की नहुने कारण के, पिच नहुने कारण के, एउटा हस्पिटल नहुने कारण के, एउटा विद्यालय राम्रो नहुने कारण के? यही राज्यको यही मान्छेले यही राज्य सञ्चालन गरिराखेकै छ भने अब यी कुराहरू कति वर्ष पछाडि आएर अब पुरा हुन्छन् होला त? अबको 14 वर्षमा हुन्छ? उहाँहरू ग्यारेन्टी गर्न सक्नुहुन्छ? मेयर साहबहरूले पनि के गर्नु पर्यो भने उपत्यका सफा गर्ने नाममा कम्तीमा धादिङ र नुवाकोटको भूगोल पनि सफा गरिदिउँ न त, त्यहाँको पनि हाम्रै नागरिक हुन् भनेर सोचिदियो भने यो हल भइहाल्छ।
चाहे यो अहिलेको चाहिँ 62 सालबाट फालेको।
त्यो होइन, तपाईँ कमसेकम एउटा अविश्वासलाई चाहिँ अहिले स्थानीयले जति पनि भन्नुभएको छ यसको लागि मेरो जिम्मेवारी भनेको स्थानीयको चाहिँ जुन मागहरू हुन् त्यसलाई व्यवस्थापकीय ढङ्गबाट मेयर साहबहरू यहाँ हुनुहुन्छ र हाम्रो सरकारले चाहिँ गर्नुपर्ने कर्तव्यलाई चाहिँ जोड्ने मेरो अभियान हो। यो अभियानसँग जोड्दाखेरि तपाईँहरूलाई चाहिँ जसरी यो स्थानीयमा चाहिँ अहिले धेरै कुराहरू आएको छ, अहिले जुन चाहिँ त्यो हामीले गएर चाहिँ फेरि पनि त्यहाँ फोहोर खिच्छौँ, त्यो फोहोर खिच्दाखेरि के भन्दाखेरि फेरि पनि होला कि भन्ने आशंका चाहिँ छ है। यो आशंकालाई चिर्नको लागि के भन्दाखेरि म चाहिँ भाग्दिनँ अब भन्ने चाहिँ मेरो प्रतिबद्धता हो। किन प्रतिबद्धता हो भन्दाखेरि मेरो घर त्यहीँ बाइपासमा हो, अब म मन्त्री भए पनि त्यो ठाउँबाट म भाग्न सक्दिनँ नि। त्यसकारण म स्थानीय जनतासँग चाहिँ मेरो अनुरोध छ कि तपाईँहरूसँगै रहने र तपाईँहरूले खोजेको जस्तो वातावरणको एउटा जुन अहिले तपाईँहरूले भन्नुभएको जस्तै कुरालाई चाहिँ सम्बोधन गर्ने तयारी हो। म एक हप्तामा एकचोटि यो ठाउँमा उपस्थित हुन्छु र के भएको छ डेभलप र यहाँको समस्या कहाँनिर गएर अड्किरहेछ यसको समाधान गर्ने चाहिँ म यो जिम्मेवारी लिन्छु।
माम कति गर्नु?